3-4 चोटि एमाले जित्यो, काङ्ग्रेसले जित्यो, एकचोटि राप्रपाले जित्यो। हो गर्छु भन्ने मात्रै हो, तर गरेको केही पनि छैन। वो बुवा आमाले पहिला एमाले सब गर्छ गर्छ भन्नुहुन्छ, एमाले गरेको खै त अहिलेसम्म? आएपछि अहिले यो चुनाव आउने बित्तिकै हामीले बनाउँछौँ भन्छन्, बनाएको छ अहिलेसम्म खै देखाएको छैन। जो आएपछि 2-4 ट्राली ग्राभेल हाले सिद्धियो।
कति साल पुरानो बस्ती हो यो गुन्नापुर?
यो बस्ती है, यो त धेरै पुरानो, लगभग त हाम्रो त यो यहीँ बाउबाजे बितेर गइसके।
यहाँको बासिन्दाहरूको भनाइ यो छ कि नेताहरू लाजले पनि भोट माग्न आछैनन् गरे यो गाउँमा भने।
भोट त हाल्यौँ हामीले, एमालेमा पनि हाल्यौँ, काङ्ग्रेसमा पनि हाल्यौँ। अब केमा हाल्ने?
माओवादीमा हाल्नुभयो, सबैमा सबैलाई सहयोग गरियो, विकास यहाँ गर्छन् कि भन्ने हिसाबले सहयोग सबैलाई गरियो।
सबैमा सहयोग गरियो। हाम्रा आन्द्रा प्याला भइसक्यो पानी खान, आन्द्रा काला छन्, कति रोगी छौँ हामी, खानेपानीको सुविधा छैन, बाटाघाटाको सुविधा छैन। अब ठहर्याउन आउनुहुन्छ, यस्तै ठहर्याउन आउनुहुन्छ, गरिदिनु होला भन्ने आश हुन्छ क्या हामीलाई। अब भोट माग्न आउनुहुन्छ, नमस्कार गर्दै घर घर गरिदिनुहुन्छ भन्ने आश हुन्छ। खै त हिजो बाटो हिँडी यस्तो छ, हिजो हेती यस्तो छ, हामीलाई पनि त चिल्लोमा हिँड्न मन लाग्छ।
हजुर कहीँ गोर्खो केही भोट माग्ने बेला जब भोट डार देब जाऊ चाहे जहाँ जाऊ। यही ठाउँमा हुर्केको, यही ठाउँमा जन्म, अब यही ठाउँमा बुढी भइगए, नाति पोता भइगए, अब यस्तैको यस्तै छ बाटो।
नेताहरू के यहाँ आउन सक्दैनन् भन्नुभयो?
हाल्नु भन्न ठुला आउँदैनन्,
ठुला आउँदैनन् यहाँ कोही पनि, विकास नभएको कारणले गर्दा।
के भन्छ आएन गाडीमा चाहिँ मलाई त बहुत शर्मिन्दा लाग्यो। अहिलेसम्म नेपालगंज थाहा छैन, देखाएको छैन यो गाउँमा।
अहिलेसम्म कहाँ गएको थियो?
अहिले भोट माग्ने बेला हाल्नु सक्छ, तिमी जितिन कहाँ जाने हो, कहाँ हामी
को को नेता आउनु भएको थियो?
अस्ति स्ट्राइक रह्यो।
यो बाटो हेरेरै लाज लाग्यो गरे उहाँलाई?
शर्मिन्दा लाग्यो गरे।
शर्मिन्दा लाग्यो गरे।
अहिले लाग्यो गरे। त्यो हुई गए बेला पनि भेटिन्न हामी, खोजी खोजी गएन नि सिग्नेचर गराउनु पर्छ त्यो सरलाई नेतालाई।
अब जिउ भने अब त दाउरा दिने, अब जिउ
हाम्रो अन्तिम बनाए हामीलाई खानेपानीको सुविधा हुन पर्यो, हामीलाई बाटोको सुविधा हुन पर्यो, लाइन पनि गतिलो हुन पर्यो। अन्त हेर्नु त काला तार छन्, हाम्रा यहाँ सेतो तार छ, त्यही पनि बिचमा
केही लोड गरेपछि
यति नजिकै रहेछ तार पनि।
उतातिर त झन् तल त्यसरी छोइन्छ हातले। केहीको सुविधा छैन यहाँ, न बत्तीको राति सुविधा छ, बत्ती गएको गाई, बत्ती गएको गाई।
बत्ती पनि धेरै काट्छ।
कहाँ यहाँ बत्ती धेरै काट्छ यो ठाउँमा? लोड सेटिङ त अन्त भइसक्यो नेपालभरि, काटेपछि सिर्फ 5-7 मिनटको लागि मात्रै काट्छ भन्ने कुरा थियो त। आज जस्तो गयो भने भोलि पर्सिपल्ट आउँछ लाइट।
कोलपुरमा विकास भइरहेन, कुम्दीमा भइरहेन, यो किनभने पनि नहुने भने 3-4 वर्ष 5-6 वर्ष भएको त्यो बत्ती एउटा लायो भने बत्ती एउटा लगाइदिने।
मन्कापुर गाविसको पर्यो पर्नु त पर्ने जाएर एउटा टुक्रो मात्रै हेर्दैन यो। अनि यो टुक्रोलाई भोट हाल्ने बेला मात्रै हेर्न आउँछन् हेर्नु। अघि पछि
नेताहरू कोही आउँदैनन् अघि पछि?
अघि पछि क्या नआउने हुन्छ यहाँ?
धेरै पुरानो यो बस्ती रहेछ यो
बस्ती। बस्ती पुरानो भन्ने बाटो विकास भन्ने पुरानो छैन।
ग्रामीण मात्रै हाल्यो, रोटाभेटर पठाइदिनु पर्यो, त्यो त भएन भन्नु आयो, रोटाभेटर आयो भइहाल्छ, त्यहाँ रोटाभेटर चाहिएन भनेर रोटाभेटरै पठाइहाल्यो।
कसले?
कौशलले,
वडा अध्यक्षज्यूले। ए
यो त्यतिकै ढुङ्गा नालीमा लत्रिए, यता सबै नालीमै गए धेरै जस्ता तिन ठुला ढुङ्गा
यता जान्छ उता जान्छन्, यत्रामा ढुङ्गा छन्, यता लगे बेला उहाँ पछि त उहाँ जान्छ।
मेरो नाम हिरालाल शर्मा, यहाँको बासिन्दा हो, मनिकापुर 20 नम्बर वडा।
यो तपाईँको चाहिँ यहाँ सिमाना 3 जोडिया छ है।
त्यहाँदेखि पर्यो कुम्दी, यहाँदेखि पर्यो तपाईँको कोलपुर 7, कुम्दी 9।
हजुर।
हाम्रो उपनगरपालिका 20 गुन्नापुर।
हजुर।
म यहाँ तपाईँको हाम्रो विकास भइरहेको छैन। हाम्रो रोड हेर्नुहोस्, त्यसपछि लिएर तल हाम्रो तटबन्धन हेर्नुहोस्, तारहरू देखाउनुहोस्, हामीलाई राति अस्पताल लिँदाखेरि कति असुविधा हुन्छ, यो सबै समस्याहरू छन् हाम्रा।
हजुर,
हामीले धेरैलाई जितायौँ, कसैले पनि यहाँ हाम्रो प्रगति गर्न सकेन।
बाटोमा गराबिल छैन, पिच छैन, कालो पत्थर चाहियो, अनि पानी चाहियो हामीलाई, खाने पानी। हामीलाई बच्चा बच्ची स्कुल जानको लागि अप्ठ्यारो भएको छ, हामीलाई स्कुल जानको लागि सुविधा चाहियो बच्चा बच्चीलाई। बाटोघाटोमा गजेरियाहरू बसिया हुन्छन्, हाम्रो बच्चाहरूलाई डराउँछन्। अब सानो बच्चाहरू स्कुलमा जान्छन्, कति बच्चाहरूलाई देख्छौँ हामी बलात्कार गरेर मरेका, बलात्कार गरेर नालीमा फालिदिएका। अब नाली नजिकै छ, डुरा नजिकै छ, अब हामीलाई डर लाग्छ के। हाम्रो सानो चेलीबेटीहरू ट्युसन जान्छन् बिहान 5 बजे, ट्युसन जाँदाखेरि जता कतै झ्याम्टै झ्याम्टा, जता कतै नालै नाला छन्। हाम्रो बच्चाहरूलाई बाटो गतिलो छैन। अब हाम्रो छोराछोरी जोगाउनै गाह्रो भयो क्या अहिले त, बाटो घाटो गतिलो छैन। जहाँ जे क्रम जाँदा पनि हामीलाई पत्थरी हुन्छ। पत्थरी किन हुन्छ? यो पानीको कारणले हामीलाई पत्थरी भयो के। पानी नै पुरै जाम पर्छ, रातो बाल्टी नै रातो हुन्छ, थाल नै रातो हुन्छ, कपडा नै रातो।
हुन्छ भने हामीलाई यो यहाँ नेपालगंज बसेको सुविधा के भयो? म माइत जाँदाखेरि रुकुममा घर घरमा खाने पानी छ, घर घरमा बुढाबुढीलाई युज गर्ने टोयलेट दिया छ। अब हामीलाई नेपालगंज भनेको छ, नेपालगञ्जको कुनै सुविधा छैन के। पहाडतिरको मान्छे आए बेला नेपालगञ्जको बाटाघाटा यस्ता छ भन्छन्। अब हामीलाई पनि नराम्रो लाग्छ, नेपालगंज बसेका छौँ, बाटोघाटो नै गतिलो छैन। हामीले नागरिकता गराउँदा पनि हामीले त्यो नेतालाई खोजेर नागरिकता गराउनु पर्छ। हाम्रो गाविसमा नेता नै भेटिँदैन।
मेरो उमेर अहिले लगभग 44-45 वर्षको एज भइसक्यो। यहाँ बाटाघाटा उस्ताका उस्तै छन्। हाम्रो यहाँ नाली पनि छैन। ठ्याक्कै सिमानामा हेरौँ, हाम्रो कोहलपुर 7मा यो पिच रोड छ हेर्नु। अब यहाँ पिच रोड हुने, यहाँ किन नहुने? अनि नजिकै तपाईँको हाम्रो यो खोला छ, यो खोलामा तपाईँको तटबन्धन पनि छैन। त्यो झुलुङ्गे पुल कहाँ न कहाँ तपाईँको त्यो खेतबाट न, जहाँ बाटोघाटो छैन। बिना बाटोघाटोको पुललाई हामीलाई के मतलब? अब खेतवालाले भन्छ हामी बाटै दिन्नौँ। अब बाटो नदिएपछि त्यो पुलको हामीलाई के जरुरत छ? अहिले हाम्रो यो कोहलपुरमा हेरौँ कति राम्रो पुल बनेको छ, दुईटा ट्रक सँगै दौडेर जान्छ। त्यस्तो पुलको आवश्यकता छ नि। त्यो पुल भएपछि हाम्रो यो सिमानालाई पनि जोड्यो। एम्बुलेन्स बोलाउँदाखेरि तपाईँको 1-1.5 घन्टा लाग्छ। अनि हाम्रो यो तार बार हेर्नु, कोही पोल यता ढल्केको, कोही पोल यता ढल्केको, त्यो के जरुरी छ नि? त्यो झम्मै तपाईँको बर्सातको बर्खामा आउनुहोस् त, बाफ्रे उताबाट आउँछ बाढीको भेल, त्यो घरमा जान्छ पसेर, कुनै निकास पनि छैन।
बजेट भनेको अब यस्तो छ हाम्रो सुन्दामा है, 80 बिचको बजेट आउँछ, 80 खान्छन् 20 लगाउँछ, विकास हुने कुरै भएन हेर्नुहोस् होइन। 80 लगाएर आफूले 20 खाए त हुन्थ्यो नेताहरूले, 80 खाइदिन्छन् 20 लगाउँछन्, विकासको यहाँ चान्सै छैन। अब हजुरले देख्नुभयो तारबार यस्तो यो बाटोमा छ हेर्नुहोस्, पोल तारबार यस्ता छन्। अब तपाईँको यो बाटो पनि हामीहरूले 50-52 सालदेखि सामुदायिक जब हस्तान्तर भयो हाम्रो, त्यहाँमा एकपल्ट पहिला त त्यत्तिकै थियो होइन, पछि अलिअलि खनखान पार्यौँ, त्यहाँदेखि तपाईँको त्यो हामीले सामुदायिक वनबाट गराइबिल गऱ्यौँ सुरुमा, त्यसपछि त्यहाँबाट पर्दै परेन हेर्नुहोस् बिचमा। यो लगभग 2-3 वर्ष जति भयो यो गराइबेल हालेको, वडाले दिएको थियो हामीहरूलाई 2-4 टिरिप जति, त्यो पनि पुगेन, फेरि नपुगेर फेरि हामीले घरदेखि पैसा उठायौँ क्या, घर घरदेखि।